राधे राधे। राधे। जय हो, बोल आनन्द कन्द भगवानको। यति मिठो भजनलाई बिचबिचमा रोक्नु परेको छ, समयलाई पनि ध्यान दिनु परेको छ, त्यसैले सबैतिर ध्यान दिनुपर्छ। जो समयअनुसार चल्दैन त पछि पर्छ अरे क्या। बोल भक्तवत्सल भगवानको। बस पुग्नुहुन्छ वसुदेवजी, गोकुलमा पुग्नुहुन्छ। यशोदा मैयालाई ध्यान छैन। नन्द बाबा बिहान 3 बजेतिर 1 बजेतिर नै सन्तान भएको छ, खाइ एउटामा एक थोक भन्छ, अर्कोमा एक थोक भन्छ। बुढेसकाल पनि भइसक्यो होला नहोला, हौताली त्यत्तिकै लाग्नु भएछ यमुनाजीको किनारतिर लाग्नु, भजन गर्न थाल्नु उतातिर यतातिर त्यही मौकामा भगवान् वसुदेवजी पुग्नुहुन्छ। अनि बस आफ्नो बालकलाई अनुहार हेर्दै राख्नुहुन्छ त्यहाँ, कसलाई त्यस्तो छुँदैन होला त, मनलाई छोएन होला त्यतिखेर वसुदेवजीलाई। भगवान्लाई त्यहाँ राख्दाखेरि यशोदा मैयाको छेउमा। अनि यशोदा मैयाको छेउमा त्यो योगमाया स्वरूप कन्यालाई लिएर बस अनि त्यसपछि लिएर आउनुहुन्छ। लिएर आइसकेपछि कारागारमा जसै पस्नु के भएको हुन्छ, तुरन्त जस्ताको तस्तै पहिले जस्तै भइहाल्नुहुन्छ, जन्जिरहरू सबै यथावत बाँधिन्छन्। अनि त्यो बालक पनि रुन थाल्छ, हल्ला गर्दै कुद्दछन्, फेरि पालेहरू पुर्याउँछन् कंसका खबर। रातभरि उसलाई निद्रा लागेको थियो, सपना त्यस्तै खराब देखेको थियो। कहिले चपचिल्लै तिल लागेको देख्छ, कहिले सपनामा राति, कहिले गधामा चढेर दक्षिणतिर कुद्दै गरेको देख्छ। त्यस्तो सपना देखेर जुन बेला पनि ध्याउनै त्यही थियो है। हेर्ने कति राम्रो, यथा वैरानु भन्दैन मर्तो तन्मयता मियात न तथा भक्ति योगेन भनेको छ क्या। भक्ति योगले तुरन्तै भगवान् के गर्नु, रिस राख्यो भने भगवान् तुरन्तै प्राप्ति हुनुहुन्छ नि। कंसले हेर्नु त क्या छिटै प्राप्त गर्यो, शिशुपालले हेर्ने धम्माधम भनेर गाली गर्न थाल्यो, सही गाली के पुर्याएर सिद्धियो, गयो भगवानै मिल्न पुग्यो। न तथा भक्ति योगेन यथा वैरानु भन्दैन मर्तो तन्मयता मियात होइन। त यस प्रकारले आइपुग्यो है। त्यसपछि त आएर खै खै ल मेरो काला भन्दा डाँडो आमा चाहिँ म त देवकी भन्नु प्रार्थना दाइ, यो त छोरी हो, कन्या हो, यो त छोरो नै होइन, जे भए पनि काल हो मेरो। हातमा समातिले के पछार्ने के खोजेको थियो, आकाश मार्गमा पुग्नुहुन्छ र त्यसपछि अष्टभुजा भगवतीको रूपमा प्रकट हुनुहुन्छ। योगमा भनेर तँलाई मार्न त अन्त्य पैदा भइसकेको छ भयो। त्यसपछि विन्ध्याचल पर्वतमा पुगेर जानुहुन्छ, उहाँ त्यता त्यहाँ बस्न पुग्नुहुन्छ यतातिर। अनि यतातिरपट्टि के भयो भन्दाखेरि बस अब त्यस रात कंसले धेरै सबै सरसल्लाह गरो। अब यो जति पनि गाउँ बस्तीमा जन्मेका 10 दिनका त्योभन्दा माथिको बढीलाई मार्नु भन्ने निर्णय गर्यो। यस प्रकारले उतातिर अब बच्चा आइसकेपछि अथवा भगवान् कृष्णको आगमन भइसकेपछि यशोदा माताजीलाई होस छैन, भगवान् छेउमा बस्नु रुन थाल्नुहुन्छ। अनि वरपरकाले थाहा पाउँछन्। त्यसो थाहा पाइसकेपछि एकछिनपछि आँखा खुल्छ। अनि गाउँका पनि यसो घर छरछिमेकका मान्छेहरू त्यहाँ आउँछन्। ए ए ए ए लौ छोरो जन्मियो, छोरो जन्मियो, यशोदा मैयाको छोरो जन्मियो भने एकानी दोकानी कुरा चल्छ, हल्ला मचिन्छ। अनि एउटा गोप चाहिँ कुद्दै कुद्दै खै नन्द बाबा भन्दा हुनुहुन्न, खै कहाँ भन्दा हुनुहुन्न है, खोज्दै खोज्दै है यमुना मैया यमुनाजीको तटमा गएर भगवान् धमाधम बस माला घुमाइरहनु भएको थियो। भगवान् आउनुभयो। अनि सरसरी लाला भयो रे, लाला भयो रे, छोरा भयो रे, छोरा जन्मियो रे भनेर हो र ए त्यहाँबाट कुद्नुहुन्छ, आउनुहुन्छ, बधाई दिनुहुन्छ। थाहा पाए गाउँभरि गोकुलभरि त खबर फैलिन्छ। त्यो यशोदाको काखमा राखिएको त भगवान्को शोभा कस्तो भयो अरे भन्दाखेरि कुनै कविले क्या राम्रो भनेको छ, अनाघ्रातम भृङ्गै रणपहृत सौगन्ध मनिलै अनुत्पन्नम नीरम अनुत्पन्नम नीरे स्वनपाद मुर्मे कणभरे अदृष्टम केनापि क्वचन क्वचन चिदानन्द रस निदानन्द सरस यशोदाया क्रोडे कुवलयमिवो जस्तदभवत। त्यो कस्तो थियो अरे भन्दाखेरि अनाघ्रातम भृङ्गै, त्यो यस्तो कमलको फुल थियो यशोदाजीको काखमा जसलाई कुनै पनि भृङ्गले भमराले रस नै नलिएको त्यस्तो, अथवा अनाघ्रात नसुँगिएको नचाखिएको। त्यो परमात्मा त्यस्तै छ त नि, कसैद्वारा चाखिएको पनि छैन, कसैद्वारा सुँगिएको पनि छैन। त्यो त अझ अव्यय अनाहत, त्यो त्यस प्रकारको अप्रमेय जसलाई भनिन्छ त्यस्तो परमात्मा। त्यसैले कवि के भन्छ, जस्तै प्रकारले अनुत्पन्नम निरेशन मुर्मे कणभरि, र त्यसै प्रकारले त्यो त्यस्तो सरोवरमा त्यो उम्रिन पुगेको कमलको फुल त्यसको किन्जलकले पनि नछोइएको, त्यस्तो त्यो मकरन्दले पनि नछोइएको थियो। अनि र आजसम्म कसैले त्यस्तो कहिले देख्दै नदेखेको, अदृष्टम केनापि कसैले नदेखेको त्यस्तो स्वरूप छ त्यसको, त्यो चिदानन्द रस। यशोदाया क्रोडे कुवलमिव जस्तो त्यस कारण त्यस्तो त्यो कमलको फुल जसलाई हावाले छोएको छैन, जसलाई पानीले छोएको छैन, जसलाई भ्रमरले छोएको छैन, त्यस्तो कमल फुलको सदृश यशोदा रूपी यशोदाजीको काखरूपी सरोवरमा त्यस्तो कमलको फुल उम्रिएको छ, देखा परेको छ। त्यस्तो देख्नुभयो अरे नन्द बाबाले, बस खुसी हुनुभयो, सबै त्यो हल्ला मचियो। अब उत्सव सब एक से एक मिलेर आए, राम्रा राम्रा लुगा लाएर आए, सबले आफ्नो उपहार लिएर आए, कसैले दही ल्यायो, कसैले माखन ल्यायो, कसैले के ल्यायो, सब एक से एक सजिएर आएका छन्। अब उत्सव हुन थालेको छ। अब हामी पनि एकछिन यो आनन्दको उत्सव, भगवान् कृष्णको उत्सव होइन कि नन्दलाई आनन्द प्राप्ति भएको उत्सव। ब्राह्मणद्वारा स्वस्ति वाचन गर्न थाले। अब यो सबै छ। अब सुन्ने बित्तिकै नालच्छेदन अगाडिपट्टि प्रजातीर्थ भनिन्छ, त प्रजातीर्थमा नन्द बाबाले खुब दान गर्नुभयो। ब्राह्मणले बोलाउनु भयो। भनेर आफू पवित्र हुनु लुगा लाउनु भएछ र यहाँ स्वस्ति वाचन गराउनु भयो। हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। विशृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसतनूभिर्दशेमहि देवहितं जदायु। आए नन्द बाबालाई बधाई छ, बधाई छ, बधाई गान गरौँ। ल
नन्द बाबा बधाई हो, नन्द बाबा बधाई हो,
बधाई हो, बधाई हो,
जसोदा मैया बधाई हो, नन्द बाबा बधाई हो।
बधाई हो, बधाई हो।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
फुलहरू
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नथर्किनु होला।
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय कन्हैया लाल की।
जय कन्हैया लाल की, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
जय कन्हैया लाल की, जय कन्हैया लाल लाल की।
कोटि ब्रह्माण्ड के अधिपति लाल की।
हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
हाथी दिए,
घोड़ा दिए और दिए पालकी। हाथी दिए,
घोड़ा दिए और दिए पालकी।
हाथी दिए, घोड़ा दिए और दिए पालकी।
हाथी दिए, घोड़ा दिए और दिए पालकी।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
कौन दिए हाथी घोड़ा, कौन दिए पालकी। कौन
दिए हाथी घोड़ा, कौन दिए पालकी।
कौन दिए हाथी घोड़ा, कौन दिए पालकी। कौन
दिए हाथी घोडा, कौन दिए पालकी।
बाबा दिए हाथी घोड़ा, मैया दिए पालकी।
बाबा दिए हाथी घोडा, मैया दिए पालकी।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
नन्द भयो, जय कन्हैया लाल की।
जय कन्हैया लाल की।
हाथी घोडा पालकी।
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 कौन दिए हाथी घोड़ा,
कौन दिए पालकी। कौन दिए हाथी घोडा, कौन दिए पालकी।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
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 जय कन्हैया लाल की।
हाथी घोडा पालकी।
जय कन्हैया लाल की।
हाथी